प्रस्थान १४ अध्याय। लाल_समुन्द्र तरेका। तब परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी-हहीरोत नजिकै वास बसून्, समुद्रनेर बाल-सेफोनकै अगाडि डेरा हालेर बसून्। फारोले इस्राएलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड़-स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इस्राएलीहरूलाई खेद्नेछ, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पठाउनेछु, र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इस्राएलीहरूले त्यसै गरे। जब मिश्रका राजाकहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनका अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौं? इस्राएलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौं! अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल-असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबै माथिका अधिकृतहरूलाई पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इस्राएलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी-हहीरोतनेर बाल-सेफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर वास बसेकै बेलामा भेट्टाए। जब फारो बढेर आए, तब इस्राएलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछिपछि आइरहेका देखे। इस्राएलीहरू साह्रै डराएर परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तिमीहरू हामीलाई यस उजाड स्थानमा मार्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्नु असल हुने थियो। मोशाले इस्राएलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोशालाई भन्नुभयो, तँ किन मेरो पुकार गर्छस्? इस्राएलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लहोरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर यसलाई दुई भाग गर कि इस्राएलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाऊन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछिपछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इस्राएलका सैनिकहरूका अघि अघि हिँड्ने परमप्रभुका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खाँबो तिनीहरूको अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिश्रको सेना र इस्राएलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनुभयो र समुद्रलाई पछि पन्साइदिनुभयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इस्राएलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। मिश्रीहरू, फारोका घोडाहरू, उनका रथहरू र घोडचढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरामा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खाँबोबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनुभयो। उहाँले उनीहरूका रथका पाङ्ग्राहरू फुस्क्याइदिनुभयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इस्राएलीहरूदेखि भाग्यौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत देशतिर भाग्न लागे, तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनुभयो। पानी फर्केर आयो र रथहरू, घोडचढीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनाहरू छोपियो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रे पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनुभयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेको देखे। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठूलो काम जब इजरायलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोशामाथि विश्वास गरे। आमेन, हालेलुया।